तराईदेखि लिएर भित्री मधेस तथा मध्य पहाडको जिल्लाहरू तथा तल्लो भूभाग, कोच, नदी, किनार तथा टार आदि क्षेत्रमा लिची खेतीको प्रशस्त सम्भावना रहेको छ। समुद्री सतहदेखि 1000 मिटर उचाइसम्म सहिलोसँग यसको उत्पादन गर्न सकिन्छ। फलफुलसँग आबद्ध कृषक, व्यापारी तथा आम उपभोक्ताहरूको लिचीप्रति बढ्दो चाहको कारण यसको सम्भावना निकै रहेको छ। पाकेको फल ताजा फलको रूपमा खान सकिन्छ भने फललाई सुकाएर लिची नट बनाएर खान पनि सकिन्छ। यसबाट जेली, सर्बत, रक्सी तथा आइसक्रिम जस्ता खाद्यवस्तु बनाउन सकिन्छ। लिचीलाई घरको सौन्दर्यता वृद्धि गर्नका लागि तथा हरियाली राख्नका लागि पनि प्रयोग गरिन्छ। सुकेको हाँगाहरूलाई दाउराको रूपमा उपयोग गर्न सकिन्छ भने स्थानीय लिचीलाई फर्निचर बनाउन प्रयोग गरिन्छ। लिचीका बोटहरू लाहा किरा पाल्नको लागि उपयोगी हुन्छन्। लिचीलाई यो उष्णकटिबन्धीय फलफुलहरूमध्ये लिचीलाई विशेष प्रकार हावापानीको जरुरत पर्छ। यसको लागि बढी आर्द्रता भएको गरम, ओसिलो तथा हिउँमा चिसो तर तुषारो नपर्ने खालको हावापानी भएको ठाउँहरू व्यावसायिक खेतीको लागि उपयुक्त हुन्छन्। राम्रोसँग फुल फुल्नु अगाडि ठन्डा मौसमको आवश्यकता पर्दछ। लिचीहरू धेरै किसिमका हुन्छन्। चीनमा मात्र लगभग 75 प्रकारका लिची पाइन्छन्, जसमध्ये 20 प्रकारको लिची मात्र खानको लागि उपयुक्त मानिएको छ। नुमाइची नामक लिची चीनको सबैभन्दा राम्रो किसिमको लिची हो। हामीहरू धेरैजसो ताजा र पाकेको लिची मात्र खाने गर्दछौँ, तर छिमेकी राष्ट्र चीनमा पाकेका वा सुकेको दुवै अवस्थामा खाने गरिन्छ। स्मरण रहोस्, चीनमा लिची यति लोकप्रिय छ कि कुनै पार्टी तथा वा भोज भतेरमा यदि लिची समावेश छैन भने त्यो भोज अपूर्ण मानिन्छ। बिरुवा लगाउने समय तथा रोप्ने तरिका। लिचीको बिरुवा लगाउने समय रोप्ने तरिका कस्तो हो भन्ने कुरा पनि यहाँ जानकारी दिन गइरहेको छु। साधारणतया बिरुवा जेठको चौथो हप्तादेखि असारको चौथो हप्तासम्म कलमी गरेर रोप्न सकिन्छ। बिरुवा लगाउनुभन्दा पहिले रेखाङ्कन गरेर मात्र रोप्नु पर्दछ। खाडल करिब 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ तथा 1 मिटर गहिरो करिब बिरुवा रोप्नु 2-3 महिना अगाडि खन्नुपर्छ। खाडलमा सुकेका पातपतुङ्ग तथा स्याउलाहरू हालेर बाली दिनाले माटोमा भएका हानिकारक रोग तथा किराहरू मर्दछन्, साथै खाडल पनि मलिलो पनि हुन्छ। यसरी तयार भएको खाडलमा पाकेको कम्पोस्ट मल 20 देखि 30 केजी तथा माथिको माटो तल पर्ने गरी राम्रोसँग बिछाउनु पर्छ। यसरी तयार भएको खाडलमा बिरुवा बिचमा पर्ने गरी प्लान्टिङ बोर्डको सहायताले बिरुवा रोप्नु पर्दछ र बिरुवाको फेदमा राम्रोसँग थिच्नुपर्छ। बिरुवादेखि 10 सेन्टिमिटर जति टाढा सिधा किला अगाडि सुतरीको सहायताले बिरुवालाई बाँध्नु पर्दछ, जसले गर्दा हावालाई बाट हल्लाउन पाउँदैन र बिरुवा पनि छिटो बढ्न मद्दत गर्दछ। त्यस पश्चात बिरुवाको जरा भिज्ने गरी हजारीको अथवा कुनै पोराको सहायताले सिँचाइ गर्नुपर्छ। माटो कस्तो हुनुपर्छ लिची खेतीका लागि भन्ने कुरा पनि जानकारीमा छ। लिची खेतीको लागि बलौटे दोमट माटो नै सबैभन्दा उपयुक्त हो, तर निकासको राम्रो प्रबन्ध गर्न सके चिम्टाइलो र कालो माटोमा समेत खेती गर्न सकिन्छ। भूमिगत पानीको सतह कमसेकम 2 मिटर हुनुपर्छ। यसको खेती प्रायः समथर जमिनमा नै गरिने हुँदा वर्गाकार, आयताकार र त्रिभुजाकार तरिकाले बिरुवा लगाउन उपयुक्त हुन्छ। मध्य पहाडी क्षेत्रको बेसी खोजतिर कन्टुर तरिका पनि अपनाउन सकिन्छ। लिचीको प्राय सबै जातहरू नै उचाइभन्दा पनि बढी फैलिने किसिमको भएकोले बिरुवाको दूरी कमसेकम 10 देखि 10 मिटर कायम गर्नुपर्छ। छापो व्यवस्थापन गोडमेल। लिची सदाबहार फलफुल भएको कारणले बिरुवाको वृद्धि विकास तथा फलको उत्पादनको लागि सब माटोमा चिस्यानको मात्रा रहिरहनु अति आवश्यक हुन्छ। तसर्थ ससाना बिरुवादेखि उत्पादन दिने बोटहरूलाई पनि नियमित सिँचाइको लागि नियमित सिँचाइको व्यवस्था मिलाउनुपर्छ। थोपा सिँचाइ लिचीका लागि उपयुक्त एवं दीर्घकालीन हुन्छ। सुरुमा अलिक बढी खर्च लागे तापनि लामो समयको हिसाब गर्दा खर्च कम लाग्दछ। यसका साथसाथै कम कम पानीबाट सिँचाइ गर्न तथा सिँचाइ गर्दा पानीसँग पनि खाद्यतत्त्व पनि दिन सकिन्छ। यसको अलावा पाइप वा बेसिनमा पानी दिएर तथा पानी बगैँचामा लगाएर सिँचाइ गर्ने गरेको पनि पाइन्छ। बोट बिरुवामा चिस्यान कायम राख्नको लागि सिँचाइ तथा गोडमेल गरे पश्चात सुकेका पात पतिङ्गर, खर तथा पराल जस्ता वस्तु छापो दिनु उत्तम हुन्छ, जसले माटोको चिस्यान कायम राख्न साथै झारपात उम्रिन दिँदैन। तसर्थ खाद्यतत्त्वको उपलब्धता पनि बढाउन सकिन्छ। फलको विकास हुने अवस्था हरेक 4-5 दिनको फरकमा सिँचाइ गर्नु तथा उचित छापोको व्यवस्था मिलाउन सकेमा फल फुट्ने समस्या न्यूनीकरण गर्न सकिन्छ। कालो पोलिथिनद्वारा छापो दिन सकेमा लामो समय चिस्यानलाई जोगाउन सकिन्छ। फल फुल्ने, परागसेचन तथा फलको विकास। लिचीमा स्वसेचन हुन सक्दैन। लिचीको फुल हाँगाहरूको टुप्पोमा फुल्ने गर्दछन्। पहिले फेदतर्फ र बिस्तारै बिस्तार टुप्पोतर्फ फुल्दै जाने प्रकृतिको हुन्छ। साधारणतया अघिल्लो वर्ष फुल नफुलेका हाँगाहरूमा फुल फुलेको पाइन्छ। बिजु बिरुवाहरूमा ढिलो फुल फुल्दछ भने वनस्पति प्रजननबाट उत्पादित बिरुवामा छिटो फुल फुल्दछ। फुल फुल्नुभन्दा अघि बिरुवालाई शुष्कताको आवश्यकता पर्दछ। फुल फुल्नु अगाडि चिसो मौसम आवश्यकता पर्दछ। तसर्थ करिब 15 डिग्रीभन्दा कम भएमा राम्रोसँग फुल फुल्दछ। फुल फुल्न सुरु भएपछि करिब 35-36 दिनसम्ममा सम्पूर्ण फुलहरू फुलिसक्छ। फुलहरू ढुप्पोमा फुल्दछन् र तीन प्रकारका भालेपछि र उभयलिङ्गी हुन्छन्। सामान्यतया लिचीमा परागसेचन मौरी, झिँगा, बारुला जस्ता किराहरूले उपद्रव गर्ने गर्दछन् भने कहिलेकाहीँ हावा तथा पानीबाट पनि हुने गर्दछ। फुल फुल्ने समयमा मौरीलाई लिचीको बगैँचामा चराउनको लागि मौरी सहितको घर लगेर राख्नु पर्दछ। लिचीको बगैँचामा राम्रोसँग परागसेचन भएन भने त्यस्ता फलहरू राम्रोसँग नबढ्ने तथा झर्न सक्दछन्। बगैँचामा लटरम्म फुलहरू फुलेको देखिए तापनि सबै फुलहरूबाट फल लाग्न सक्दैनन् र फुल तथा फलहरू व्यापक रूपमा झर्ने समस्या हुन्छ। त्यस्तो समस्या विभिन्न कारणहरू जस्तै खाद्यतत्त्वको कमी, हर्मोनको उपलब्धता नहुनु, राम्रोसँग परागसेचन नहुनु तथा गर्भ अवस्थामै तुहिनु तथा फुल फुल्ने र फुल लाग्ने बेलामा तातो हावा चल्नु आदि कारणहरू प्रमुख हुन्। मलखाद तथा सिँचाइको राम्रो व्यवस्था गर्न सकेमा फल झर्ने समस्या न्यूनीकरण गर्न सकिन्छ। विशेष गरी फल लागेको 3 देखि 5 हप्तासम्ममा अत्याधिक फलहरू झरेको पाइन्छ। तसर्थ बिरुवा वर्धक रसायनहरू जस्तै फुल लागेको पहिलो हप्तामै छर्नुपर्छ। बोरन, जिङ्क, मोलिब्डेनम, फलाम जस्ता सूक्ष्म तत्त्वहरूको कमीले पनि फल झर्ने हुँदा त्यस्ता तत्त्वहरू घोल बनाई छरेमा फल झर्ने समस्या कम गर्न सकिन्छ। सिँचाइ र मलखाद। लिचीको बोटले आवश्यकता अनुरूप पानी नपाएमा बिरुवाको वृद्धि रोकिने र पातहरू झर्ने हुन्छ। सुक्खा र गर्मी याममा बढी सिँचाइको जरुरत हुन्छ। सिँचाइको अभाव हुने ठाउँहरू फुल र फलहरू झर्ने र अडिएका फलहरूमा साना पाक्ने अवस्थामा फुट्ने क्रम बढी हुन्छ। लिची बिरुवाको राम्रो वृद्धि र उच्च गुणस्तरको फल उत्पादन गर्न सन्तुलित मात्रामा खाद्य तत्त्वहरू दिन आवश्यक हुन्छ। साधारणतः फल नफलेका बिरुवा 50 देखि 100 ग्राम नाइट्रोजन, 25 देखि 50 ग्राम फस्फोरस, 50 देखि 100 ग्राम पोटासको आवश्यकता पर्दछ। त्यसरी नै फल दिने बिरुवाको लागि 500 देखि 600 ग्राम नाइट्रोजन, 150 देखि 200 ग्राम फस्फोरस र 500 देखि 600 ग्राम पोटास प्रति बोटको दरले दिनुपर्छ। परागारिक मल 250 केजी तथा अन्य सूक्ष्म तत्त्वहरू पनि आवश्यकता हुन्छ।